चुलाचुली गाउँपालिका वडा नम्बर 2 र 3 को बीच भएर बग्ने खोलाको नाम हो चाजु खोला। हिउँदमा सेताम्मे बगरमा परिणत भई मरुभूमिको आभास दिने यस खोलामा जब वर्षायाम सुरु हुन्छ अनि किनारमा बस्ने धेरैजनाको दिनमा भोक र रातमा निन्द्रा लुट्न सुरु गर्छ। वर्षायाम सुरु भएसँगै चुरे जङ्गलमा झरी पर्न थाल्छ। त्यही झरीको पानी जम्मा भई खोलामा बाढी आउँछ। बाढीले मनलाग्दी धार बनाउँदै बग्न थाल्छ, जसले सयौँ बिघा खेतीयोग्य जमिनलाई बगरमा परिणत बनाइसकेको छ भने धेरै परिवारलाई घरबार पनि बनाइसकेको छ। यसैको श्रृङ्खला स्वरूप यस वर्ष पनि चुलाचुली वडा नम्बर 3 को पुछारे कता टोलमा को भीमकुमार राई र पूर्णकुमार नेम्बाङको कागती खेती, बगान, धान खेत, माछा पोखरी लगायतका 1-1.5 बिघा खेतीयोग्य जमिन बगाएको छ। यो क्षतिसँगै त्यहाँ यो दुई घर खोलाको उच्च जोखिममा रहेका छन्। अब खोला उनीहरूको घर पुग्न जम्मा 50 मिटर जति मात्रै बाँकी रहेको अवस्था छ।
यसै सन्दर्भमा म कुरो गर्नका लागि यहाँ हाम्रो फलफुल यो बगैँचाका मालिक जो उहाँको 100भन्दा बढी एकदमै धेरै फलफुलका बिरुवाहरू कटान भएको छ, उहाँसँग कुरा गर्नको लागि म यहाँ उपस्थित भएको छु। हुनुहुन्छ भीमकुमार राई। भीमकुमारजी, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको यो वर्षाले चाहिँ एकदमै धेरै कटान भएको छ। मोटामोटी तपाईँको अन्दाजीमा कति चाहिँ तपाईँको कटान भएको छ, कति क्षति भएको होला त?
क्षति चाहिँ अब तपाईँको कागती मैले 300 बोट लगाएको थिएँ यहाँभन्दा उता।
हजुर हजुर
त्यो 300 बोटमा अब लगभग 60-70 बोट जति होला, अरू सबै कटान लग्यो अरे।
हजुर
त्यो एकदम फल्न सुरुवात गरेको तपाईँ देख्नुहुन्छ कागती, त्यति भयो।
हजुर हजुर हजुर
अनि तपाईँको जग्गा त अब धेरै थिएन, त्यही 10-15 कट्ठा जति होला जग्गा, त्यति लग्यो।
लग्यो, त्यति लग्यो यो बर्खाले होइन?
त्यसले गर्दा अब बङ्गुर फार्म र यता मेरो स्टोर रुमलाई यति क्षति गर्ने अवस्थामा अब लगभग 100 मिटरको हाराहारी पनि छैन, 50 मिटर जति।
बङ्गुर फार्मलाई पनि क्षति गर्ने स्थिति छ होइन? हजुर। के छ त तपाईँहरूलाई यहाँको स्थानीय सरकारहरूले, यहाँको हाम्रा स्थानीय गाउँ सरकारले कस्तो खालको सहयोग गरिरहेको छ त?
अहिले तत्काल चाहिँ उहाँहरूले पहिलादेखि पनि हामीलाई खोला डाइभर्ट गर्नलाई जेसिबी चाहिँ दिइराख्नु भएको थियो, हामीले माग्दाखेरि दिइराख्नु भएको थियो, खोला डाइभर्ट पनि गऱ्यौँ, तर त्यसले रेस्पोन्स राम्रै गरिराख्नु भएको छ।
हजुर हजुर। भनेपछि राम्रै रेस्पोन्स गरिराख्नु भएको छ उहाँहरूले। हजुर।
अनि त्यस पछाडि उहाँहरूले अहिले तटबन्धन गर्नलाई 2 लाखको बाँस दिनुभयो, त्यो लगाइसक्यौँ। अन्त त्यसले नपुगेर हामीले अब स्थानीय तहबाट हामी स्थानीय तहकोले नपुगेर हामी आफ्नै उपभोक्ताले फेरि 60-70 हजार जतिको लगाउने योजनामा छौँ। अब त्यो बाँस चाहिँ यहाँ जडान गरिसकेको छौँ।
फेरि पुनः यहाँ चाहिँ जम्मा कति घना बाँसहरू लगभग लगभग प्रयोग गर्नुभयो त? यति गर्नु
यहाँ हामीले लगभग 1700 भन्दा ज्यादा बाँस लगाइयो, 1700 घानाभन्दा ज्यादाको यो तटबन्ध लगभग 250 मिटरभन्दा ज्यादा होला।
ज्यादा लगाउनु भनेको यो चाहिँ सबै विपद व्यवस्थापन समितिको कोषबाटै गर्नुभएको होइन?
उहाँहरूले क्यास दिनुभयो, त्यस पछाडि कसै स्थानीय उपभोक्ताहरूले अनुदान स्वरूप बाँस पनि दिनुभयो, 100-150 घाना सरसहयोग।
सहयोग स्वरूप पनि।
अनि श्रमदान चाहिँ म्याक्सिमम् सबै अब स्थानीय यो हाम्रो उपभोक्ताले नै दिएको हुँ।
ए हजुर, ठिक छ। यो त भयो तत्कालको लागि एउटा तत्कालको एउटा व्यवस्थापन मात्रै भयो। दीर्घकालीन तयारीहरू पनि पक्कै गर्नु पर्ला। तपाईँहरूको अपेक्षा के छ त? तपाईँहरूको भनाइ के छ त? गाउँ सरकारले, यहाँको स्थानीय सरकारले अथवा नेपाल सरकारले चाहिँ के गरिदिए चाहिँ तपाईँहरूलाई अलिकति सुरक्षित महसुस गर्नुहुन्थ्यो जस्तो लागिरहेको छ?
अब हामीले यो त तत्कालको लागि टेम्पोररी मात्रै हो, अब पर्मानेन्टको लागि त हामीलाई त एकदम ग्याबिङ जाली यहाँदेखि कमसेकम 300 मिटर जति माथिसम्म त जानुपर्छ।
हजुर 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 हजुर।
अनि यता तल निकै नै लामो छ,
त्यति चाहिँ गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा।
निकै लामो डिस्टेन्स भएकोले गर्दा अब निकै ठुलो बजेट चाहिँ आउनुपर्छ, निकै केन्द्रीय तहबाट आउनुपर्छ। यहाँ अब प्रदेश यता त्यताबाट नहुने खालको मैले चाहिँ देखेको छु।
हजुर हजुर। ए हजुर हजुर। भनेपछि अन्दाजी तपाईँको आफ्नो क्षति चाहिँ कति भएको सङ्कलन गर्नुभएको छ?
क्षति त अब यसै भन्न सकिन्न, किनभनेदेखि तपाईँको कागती भर्खर उत्पादन हुँदै गरेको हो। प्रत्येक एक झ्याङ बराबर वार्षिक 10,000 उत्पादन हुने, अब 300मा 60 झ्याङ मात्रै भनेपछि अब तपाईँको 240 जति गयो।
हजुर। 50 हजुर।
त्यसको चाहिँ तपाईँको वार्षिक इन्कम भनेको मध्य यसको वयसमा चाहिँ अब 2 वर्ष 3 वर्षदेखि वार्षिक 20 लाखदेखि 25 लाखसम्मको आम्दानी हुने थियो।
ठिक हजुर हजुर।
तर अब तत्काल अहिले मेरो खर्च भएको चाहिँ लगभग 2 लाख जति मात्रै हो यो।
त्यो बुझेर बाठो मान्छेलाई त केही गर्न सकिँदैन नि त। यति कुरा बनाउँछ तल माथि, त्यो त त्यसको भित्र नियतै नदिने भन्ने त सकिँदै सकिँदैन। अरू सोझो मान्छे, धेरै बुढो मान्छे आममा।
हाम्रा अर्का पीडित हुनुहुन्छ पूर्ण लिम्बू। तपाईँको लगभग कति जस्तो क्षति भएको छ पूर्ण सर?
हजुर, मेरो चाहिँ लगभग यो क्षेत्रमा चाहिँ एक बिघा हाराहारी नै गएको छ खेत, रोपाइँ भएको खेत प्लस माछा खाडी अनि तपाईँको कोलाहरू पनि लगाइएको थियो, बाँस पनि लगाइएको थियो होइन।
धानसहित। हजुर,
त्यसो गरेर धेरै क्षति नै भएको छ, एक बिघा एबोभै जति।
भनेपछि मोटामोटी धेरै नै तपाईँको क्षति भएको छ। माछा खाडी पनि बगाएको हो?
माछा खाडी तपाईँको ड्याम चाहिँ बगाइदिएको छ, तर माछा खाडीभित्र नै चाहिँ छिरेको छैन।
ए, माछाहरू चाहिँ अहिलेसम्म सुरक्षितै?
तर सुरक्षित भन्दा पनि सिफ्टिङ गरेको छु मैले अर्को माछा साथीहरूको पोखरीमा।
ए, सिफ्टिङ गर्ने। हजुर हजुर। ए हजुर,
अनि माछा थोर बहुत त्यत्तिकै छ। अब त्यसमा चाहिँ तपाईँको जोखिममै छ, अहिले केही छैन, तपाईँको छिर्नै लागेको छ, खाडीभित्रै चाहिँ छिरेको छैन होइन।
छैन। हजुर हजुर।
त्यस्तो छ।
अहिलेको यो तपाईँहरूको विपद घडीको अवस्थामा यहाँका सरकारहरूको रेस्पोन्सिबल कस्तो पाउनु भएको छ त? कस्तो सहयोगहरू पाइराख्नु भएको छ?
त्यही त अहिले हाम्रो स्थानीय सरकारमा हाम्रो वडादेखि गाउँपालिकाहरूले अब हामीलाई अहिले आपतको न्यूनीकरणको लागि बाँसलाई व्यवस्था गरिदिनु भएको छ। त्यसमा चाहिँ अब बाँस चाहिँ गाडेर हामीले निकै न्यूनीकरण गरेका छौँ होइन।
हजुर,
अब उहाँहरूले समथिङ अब बजेटिङको हिसाबमा चाहिँ अब कति 2-2.5 लाखै हिसाबमा दिने भन्ने कुरा छ।
भनेपछि अहिलेको तत्कालको अवस्थामा राम्रै सहयोग पाइराख्नु भएको छ।
सहयोग पाइराखेको छ। र यहाँका जुन बुद्धिजीवीदेखि लिएर राजनीतिक दल हर र वरिपरिका छरछिमेक अभिभावकहरूले यहाँका आमा समूहका जल्दा बल्दा जम्मैजना आएर हामीलाई हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर हजुर।
त्यसरी नै चल्दैछ अहिले।
ठिक छ, त्यो बाँस लगाउने कामहरू इत्यादि भएको छ, हामीले पनि देख्यौँ होइन। तर त्यो त तपाईँहरूको यहाँको पूर्ण समाधान त होइन। आगामी पूर्ण समाधानको लागि तपाईँहरूको तर्फबाट कस्तो भइदिए हुन्थ्यो अथवा यहाँको सरकारले कस्तो गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ तपाईँहरू?
त्यही त यो अब विशेष गरेर यो खोलालाई चाहिँ अब न्यूनीकरण गर्नको लागि अब सरकारले ठुल्ठुलो योजनाहरू ल्याएर यसमा चाहिँ ड्याम कसिदिए। अब यहाँ गुरु योजना चाहिँ छ भन्ने चाहिँ छ होइन, तर अब गुरु योजना कता के छ, जहाँ जहाँ आवश्यक जोखिमपूर्ण छ त्यसलाई चाहिँ अलिकति त्यो योजनाले पनि
हजुर, भनेपछि आवश्यकता हेरेर यहाँ पारिदिए हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ।
लगाइदिए राम्रो हाम्रो चाहिँ भनाइ छ, त्यसरी छ।
हजुर हजुर। हामी यो चाजु खोलाको पुछारमा रहेको एकता टोलको पुछारमा यो कुइकेल गाउँ स्थित हामी छौँ। यहाँ यो भर्खरको भीषण वर्षापछिको बाढीले यहाँ धेरै क्षति गरेको छ, कटान गरेको छ। यहाँ उत्पादन भइरहेको बोट बिरुवाहरू लगायतका धान खेतीहरू बगाएको छ। यसको लागि अहिले वडा सरकारले, यहाँको स्थानीय सरकारले के गरिरहेको छ त भन्ने विषयमा म छोटो कुराकानी गर्नको लागि हाम्रा चुलाचुली वडा नम्बर 3 का वडा अध्यक्ष नरबहादुर लाउतीसँग म यहाँ छु अहिले। अध्यक्षज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। यहाँलाई पनि वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अहिलेको यो विपदमा तपाईँहरूको वडाको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट के सहयोग गरिरहनु भएको छ त यो अहिलेको अवस्थामा?
यहाँले यो अत्यन्तै गम्भीर कुरा र वास्तविक कुरा उठाइदिनु भएको छ। चुलाचुली गाउँपालिकाभरिमा यो आर्थिक वर्षको यो अधिक वर्षाले गर्दा चुलाचुली वडा नम्बर 3 को चाजु खोलाको दक्षिणी बेल्ट एकता टोलको पुच्छरमा जो यहाँ हामी कुइकेल र पुरानो नेम्बाङ बस्ती भनिरहेका छौँ, यो क्षेत्रमा चुलाचुलीभरिमध्ये यहाँ धेरैभन्दा ठुलो यहाँ क्षति भएको छ। मानवीय क्षति नभए तापनि यहाँ लगाएको कृषकले लगाएको चाहिँ कागती खेती, त्यसै गरी माछा पालनको पोखरी, त्यसै गरी धान खेती र हाम्रो उच्च स्तरीय ग्राभेल गरेको ग्राभेल समेत पनि चाहिँ खोलाले क्षति पुर्याएको छ। र सँगसँगैमा हाम्रो चाहिँ भीम कुमारको फर्म समेत पनि लैजाने अवस्थामा पुगेको थियो। र यो सन्दर्भमा हाम्रो गाउँपालिकाको विपद व्यवस्थापनले तत्काल यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो वडा नम्बर 3 अन्तर्गतबाट विपदको बजेट सुरुमा 30,000 र अन्त्यमा 2 लाख थपेर 2,30,000को बजेटले अहिले पुग नपुग नापिसकेका छैनौँ। तर पनि यसो हेर्दा लामो मात्रै झन्डै 300 मिटरभन्दा लामो हामीले चाहिँ बाँसको तटबन्धन गरेका छौँ। सँगसँगैमा 20 मिटर 25 मिटरका 5-7वटा त्यहाँ आग्लो छुट्टै लगाएका छौँ। र
ठिक छ, तपाईँले यति गरिरहँदाखेरि यो त यसैलाई त यो त अब अस्थायी रूपमा मात्रै होला, यसको लागि दीर्घकालीन योजनाहरू के बनाइराख्नु भएको छ त पछिल्लो अवस्थाको लागि?
यहाँले यो अहिले हाम्रो अल्पकालीन योजना नै हो, आपतमा गरिने कार्यक्रम हो यो।
हजुर
र यसको स्थायित्वको लागि हामीले सम्बन्धित निकाय जस्तै यो चाजु खोला तटबन्धन भनेर जुन एउटा योजना छ, निरन्तर वार्षिक योजना पर्ने, त्यो योजनालाई पनि यस ठाउँमा यसपटकको आउने बजेटलाई समन्वय गरेर यहाँ केही गर्नुपर्छ भनेर हामी सोचिरहेका छौँ र त्यो विषयमा समन्वय भइरहेको छ।
हजुर हजुर हजुर
र सँगसँगैमा यसको अझै बढी स्थायित्वको लागि हामीले यहीँ चुलाचुलीको दक्षिणी बेल्टमा यही क्षेत्रबाट हाम्रो चाहिँ चुलाचुली गाउँपालिकाको 15 शैय्याको हस्पिटल जाने बाटोमा जुन एउटा पुलको निर्माण गर्ने भनेर यसपालि वडाले नै मेरै संयोजकत्वमा रहेको समितिले 15 लाख रुपियाँ पैसा यसको डिपिआर र यसको सोइल टेस्टको लागि बजेट विनियोजन गरेको छ।
हजुर।
र सँगसँगैमा आजकै मितिमा अहिले नै हामी त्यसैको लागि यहाँ पर्खिरहेका छौँ। माथि सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट समन्वय गरेर यो पुलको लागि
कुन चाहिँ कुन छ भन्ने जहाँसम्मलाई चाहिँ
ए पुल चाहिँ यसै स्थानमा नै लाग्ने?
यसको चाहिँ यही स्थानमा र सम्भावित
ए
त्यही त यो अब त्यसो गर्दा पनि बरु यसलाई स्ट्रेटै राखेर यता पनि अब फुल छ, यसलाई स्ट्रेट उनीहरूको त्यो बाटो अलिकति उताबाट घुमाएर त्यो लाँदा के हुन्छ त?
यसको अवस्था के छ भनेर एउटा सर्वे गर्ने टोली आइरहनु भएको छ। उहाँहरूसँग अहिले हाम्रो केही समय पछाडि भेटघाट हुन्छ।
त्यसै गर्दा पनि हुनु चाहिँ हुने हो।
एउटा दुईवटा कुरा चाहिँ के देखेँ भने उता दुईवटा सुकेको रुख छ नि, त्यो सुकेको रुखदेखि यो रातो घर छ नि यो तलतिर, यदि त्यो हाम्रो पुल यही क्षेत्रमा हो र त्यो तत्काल त्यसको लागि चाहिँ आगामी दिनमै त्यसको चाहिँ सुरुवात हुने अवस्था रहेको खण्डमा त्यो पुलले नै दायाँ बायाँ चाहिँ 150-200 किलो 150-200 मिटरभन्दा बढी चाहिँ त्यसको चाहिँ रिकभर गर्ने अवस्था पनि रहेको छ।
हजुर
त्यो बनिसक्दाखेरि मलाई जहाँसम्म लाग्छ यो क्षेत्र अत्यन्तै सुरक्षित हुनेछ।
हजुर।
र यहाँ साथीभाइहरूले जो हाम्रो भीमकुमार राई, पूर्ण नेमाङ लगायत हाम्रा कुइकेल परिवारहरू र मास्तिर हाम्रा चाहिँ माङलाक परिवार जसको प्रभावित एरियाहरू हुनुहुन्छ, यो प्रभावित एरियालाई सुरक्षित तरिकाले बाँच्नको लागि आफ्नो पेसा व्यवसाय गर्नको लागि र नदी कटानबाट चाहिँ कालान्तरमा सम्मको लागि सुरक्षित हुने एउटा विकल्प माध्यम त्यो देखेको छु। र त्यसको लागि म वडाध्यक्षको तर्फबाट मैले गर्ने पहल र गाउँपालिकालाई समन्वय र प्रदेश र सङ्घमा समन्वय गर्ने कुरामा मेरो निरन्तरता रहिरहेको छ। यो विषयमा गम्भीर रूपमा म लागि परेको छु भन्ने पनि यहाँहरूको मिडिया मार्फत आम चुलाचुलीवासी र हाम्रा वडावासीलाई यही कुरा सम्प्रेषण गर्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँको समयको लागि।
यहाँहरूले पनि यो विषयमा जानकारीको लागि समय दिनुभएकोमा म आरोह मिडिया चुलाचुलीका सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु।